Hello everyone, welcome to my new vlog. आज चाहिँ मैले भ्लगको स्टार्ट गर्न पाइनँ, एकदम डाइरेक्ट केक कटिङदेखि स्टार्ट गर्दैछु। केक कटिङ मेरो लुक्स हेरेर तपाईँहरूले थाहा पनि पाइसक्नुभयो र गेस पनि गरिसक्नुभयो होला। हो, सही गेस गर्नुभयो। यो भ्लग चाहिँ मेरो बर्थडे स्पेसल छ। मेरो बर्थडे चाहिँ भोलिपल्ट सेलिब्रेट गर्ने हो, भोलि बेलुका। तर दिदीहरूले चाहिँ आजको ठ्याक्कै रातको 12 बजे मलाई हेरिरहँ जस्तो केक लिएर सरप्राइज गर्न आउनुभयो। संसारको लक्किएस्ट पर्सन मध्येमा म पनि एउटा हो, किनभने मैले यति धेर माया गर्ने, यति धेर केयर गर्ने मान्छे, दिदी, साथी, बहिनीहरू पाएको छु। अहिलेको समयमा बर्थडेको डेट थाहा नहुने समयमा मलाई राति यसरी सरप्राइज दिने मान्छेहरू पाएकोमा मैले पहिलो जन्ममा कुनै त राम्रै काम गरेको थिएँ होला, किनभने मैले यति माया गर्ने दिदी, साथी, बहिनीहरूको साथ पाएको छु। भोलिपल्ट मेरो बर्थडे चाहिँ हामी कसरी सेलिब्रेट गर्छौँ, के गर्छौँ र कसलाई इन्भाइट गरेको छौँ, त्यो तपाईँहरूलाई म भिडियोमा देखाउँछु। प्लिज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने भोलिपल्ट हामी कसरी बर्थडे सेलिब्रेट गर्छौँ। अनि अहिले चाहिँ बिहान भइसकेको छ। हामी चाहिँ एकदम बर्थडेको तयारीमा लागिसकेको छौँ। आजको एकदम भिडियो बनाउने भिडियोग्राफर भन्नु होला नि, भिडियोग्राफर चाहिँ सृष्टि कुरुम्बाङ छ। एकदम मलाई चाहिँ काममा पेलिराखेको छन् मेरो साथी बहिनीहरूले। यो भन्न नि मिल्दैन, सबै आफै गर्छौँ भन्दै थियो, तर मैले पनि केही सहयोग गर्दैछु। ऊ चाहिँ रोशनी, हेर्नुहोस्, लुक्स हेरेर जो पनि फिदा हुन्छ, फेरि उसको कपाल हल्लाउने स्टाइल। ऊ चाहिँ पूजा। आज सबैले सेक्टर सेक्टर काम बाँडेको छौँ हामी। मोमो बनाउने सृष्टि, भिडियो बनाउँदै काम हेल्प गर्ने, अनि पूजा चाहिँ मोमो पकाउने। तपाईँहरू हेर्दै जानुहोस् कसले के के काम गर्दैछ भनेर। मेरी दिदी एकदम मोमो बनाउने, हेर्नुहोस् न कस्तो छिटो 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 हात चलाउँदै बनाउँदै हुनुहुन्छ। हाम्रो मोमोको अनुहार एकदम हल्का नपरेको भयो भने हामीले एकदम मिठो बनाएको छौँ है त। अनि ऊ रबिन भाइ चाहिँ एकदम अचार पिस्ने, हामीले उसलाई ड्युटी नै दिएको छौँ।
एकदम राम्री राम्री छ, मलाई मनपर्छ।
अनि ऊ चाहिँ मेरो ब्युटिफुल बहिनी आकृति, ऊ पनि हामीलाई एकदम हेल्प गरिराखेको छ। अनि ऊ मेरो ह्यान्डसम भाइ वीरेन्द्र, ऊ पनि एकदम हामी सबै मिलेर काम गर्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हामीले के के तयारी गर्दैछौँ भनेर। अनि सृष्टि चाहिँ आजको भिडियोग्राफर चाहिँ सृष्टि कुरुम्बाङ हो। अनि हामीले काम सेक्टर सेक्टर छुट्याएको छौँ नि त। अनि हाम्रो उमेश खवास अङ्कल चाहिँ एकदम रोस्टको सेक्टरमा हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ।
हाम्रो उमेश अङ्कलको हात छ। उमेश अङ्कल चाहिँ को भन्नुहुन्छ होला? हाम्रो उमेश अङ्कल चाहिँ उहाँको प्राइभेट सोल्टी हो है हाम्रो उमेश अङ्कल। अनि यता हाम्रो दिपेश भाइ, दिपेश भाइले पनि हामीलाई एकदम धेरै काम सघाउँदैछ आजको दिनमा। साथीहरू, यो चाहिँ यो नुन चाख्नुपर्ने हुन्छ हामीले यसरी, होइन? मेरी दिदी हामी मात्रै देख्यौँ ल। नुन चाखेको मात्रै हो, खाएको होइन। एकछिन देखिँदैछ कि देखिँदै छैन। एकदम मिठो छ। एकदम मिठो। कस्तो छ दिपेश? मिठो छ? कति मिठो न? लास्टै मिठो। अन्त ऊ चाहिँ पूजा वारुङ राई, यो मोमो सेक्टरमा चाहिँ ऊ छ एकदम आजको दिनमा, होइन? ऊ के के गर्दैछ थाहा छैन, उसैलाई थाहा छैन होला सायदै, तर गर्न चाहिँ गर्दैछ।
अब म बनाउँदैछु, पकाउँदैछु। यो अचारको लागि हो, निता दिदीको birthday special. Happy birthday once again. Happy birthday to you. ह्यान्डसम, मेरो प्यारो छ, मेरो भाइ यता यता है, यता।
यसको मुटुको टुक्रा चाहिँ अरे, तर लास्टै हेप्छ क्या। ए, हेप्दैन, लास्टै काम लगाउँछ क्या।
यो मोमो मिठो छ, तर मैले चाखेको मात्रै।
खाएको होइन दिदी, मलाई पनि एउटा यता तलपट्टिको चखाउनु त। खाएको होइन है, चखेको मात्रै हो। चियर्स।
रोस्ट आइटमको भन दिनुहुन्छ। अब ए ल्याउँछु ल मोमो। होइन क्या मेरो दिदी, अब आउनु कि अब आउनु ल, तपाईँ अब आउनु, अब आउनु मेरो दिदी।
निता दिदी तपाईँको म भित्र पसिना
साँच्चै मिठो रहेछ।
यहाँ रहेको छ मोमो, हामीले चाखेको मात्रै हो है फेरि गाइजहरू। तर बनावट चाहिँ छैन नि, हेर त सृष्टि।
तर कस्तो मिठो छ।
लु सृष्टि, यहाँ तिमीले एकदम चाख्नु पर्ने।
अलमोस्ट हामीले तयारी गरिसक्यौँ अनि रात पनि पर्न आँटिसक्यो र परि पनि सक्यो। अब रातको तयारी सुरु भयो। दिदीले जन्मदिनको दिन चाहिँ आफ्नो माङ्गिनाको लागि पनि दियो बाल्नै पर्छ भनेर दिदीले दियोहरू लिएर आउनुभयो र अर्को दिदीले चाहिँ मलाई रेडी भएर बस भन्नुभयो। किन रहेछ भनेको, ओ my God, फेरि केक लिएर आउनुभयो दिदी। किनभने हामीले चाहिँ दिउँसो अब चाहिँ बर्थडे मात्रै सेलिब्रेट गर्ने, केक कटिङ नगर्ने भन्ने कुरा थियो नि। यो फेरि यति ब्युटिफुल केक लिएर आउनुभयो। यो चाहिँ मेरो एकदम बचपनको बेस्ट फ्रेन्ड आशाले सरप्राइज तरिकाले अर्डर गरिदिएको रहेछ। म चाहिँ मक्ख परेर एकदम बर्थडे सेलिब्रेट गर्न सुरु गऱ्यौँ। फोटोहरू खिचिदिँदैछन्, म मक्ख परेर खिच्दैछु। अब चाहिँ बर्थडे
हामीलाई पनि निकाल्नु पर्ने हुन्छ नि त।
कता
अलिकति झन्डै पो आँट्दिन रहेछ।
अहिले हराउँछ।
अघिकोमा बसेको छ।
Happy birthday to you. Happy birthday, dear Nita. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Nita.
एकदम
रुयो क्या, ल ल रुयो है रुयो।
रुएँ क्या।
मेकअप जान्छ है, मेकअप।
यता रुँदैछु।
म हेर्न चाहन्थेँ क्या सबै त किन उतापट्टि कराउँदैछ?
सबी यता आऊ न। यताको त ठिकै छ। मेरो आँसु आयो क्या। ल सानो काट्दैछु, कोही बात छैन। मेरी दी
अब म पो मेन भिलेन त।
आऊ न। मेन भिलेन होइन, मेन हिरो।
तिमीलाई पनि ह्याप्पी बर्थडे निता।
म त यस्तो पो छु त। Please please.
हाम्रो के राख्नु पर्छ नि पूजा पुस्ने टावल त्यहाँ छ, उसको निताको पछाडि।
हुन्छ। मन्जु भाउजू, हाम्रो अङ्कल कहाँ जानुभयो?
अङ्कल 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 केक खानु मात्रै आउनु भन्नु।
ल thank you भाउजू।
के म आउनु पर्ने हो?
आउनुहोस् न अङ्कल।
के ह्याप्पी बर्थडे भन्ने? म यहीँबाट गरिदिन्थेँ त।
तपाईँ नै
ल मैले यहीँबाट ह्याप्पी बर्थडे।
यो हो नि त।
निता दिदी गिफ्ट बिना यस्तो मात्रै रहेछ होइन। हामी पनि ल।
अङ्कल कसरी? अङ्कल कसरी?
होइन।
बिना दी त्यतै
ए सरी।
यस्तो गर्नु न, गर्ने कार्य गरिहालौँ अनि केक चाहिँ काटेर दिनुपर्छ क्या। गर्ने कार्य फटाफट गरिहालौँ अनि केक चाहिँ लाइनमा यहाँ दिएर पहिला सबभन्दा
केटाकेटीहरूलाई ल दिइहाल्छु रूपा दिए, यसरी नै दिएँ ल।
अहिलेको माहौल हेरेर,
खाऊ न,
अहिलेको माहौल हेरेर चाहिँ रूपा ह्याप्पी बर्थडे थ्री अगेन तिमीलाई। आम्मा तिम्रो बर्थडेमा खाँदा
धेरै नखाने मोटाउनु अहिले राईले मोटाइ जान्छ।
स्वागत होइन, आजको दिनमा मेरो
धेरै पर्दैन, ह्याप्पी बर्थडे भने सक्यो होइन।
देखाऊ यहाँ छ नि आधा मेकअप त।
म केटाकेटीहरूलाई नि
लु छोडौँ त, म ठिक लाएर हिँडिहाल्नु पऱ्यो, मेरो फोन आयो।
ल
फोन आयो नि त, फोन।
होइन मेरो अनुहारमा छोरा। Thank you so much uncle.
500 5 रुपियाँ दिनु नि।
यत्रो केक दिएर।
Thank you so much. Thank you so much Dipesh. एकछिन ल उनीहरू।
यो कसले रे?
दिपेशले।
अम्मै बिचरा।
दिपेश त मलाई गिफ्ट पो दिन्छ त, म त त्यसरी खाएर मोटाउनु पो चाहदिनँ त। मलाई ह्याप्पी बर्थडे कि कसलाई?
ला बटुकोले त
अनुपमालाई।
अनुपमा खोइ?
हिजो मे यो भिन्सी कि आरामे चर। अनुपमा पूजा अनुपमालाई
चोखो भनेर चाहिँ
अनुपमा खै एउटा नानी कहाँ छ? यी नानी खाऊ खाऊ।
मलाई चाहिँ के गरेको?
सबै चम्ची पनि लिएन हौ।
निता दिदी
रसनी त बाहिर
हातले नानीहरूले नि के अरे दिदी म क्यामेराम्यान छु है आज।
मात्रै हुँदैछ
भाइ दुईजना बाहिर रहेछ हौ।
होइन
के भन्ने भाइहरू? आशुतोषी के भन्ने भाइहरू?
ल बाई बाई।
बोलाउनु त।
Tata bye bye
uncle.
Bye bye.
Bye bye tata.
Uncle safe journey.
तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेँ म भने।
सुन्दै भएन क्या व्यक्तिले अङ्कलले के भन्नु
सम्झिले न नानीहरूलाई।
हुन्छ हौ भनेर।
निकालिदिन्छु ल।
बहिनी
मेरी दिदी तिमीलाई देखेर आँखा यहीँ छोडी हिँडेँ क्या म। दिदी
बाहिर
भाइ
मैले उ बनाउँदैछु।
अन्त म बनाउँछु त यहाँ केक खुवाउ यहाँ।
अरू बोलाउ, अरू भाइहरूलाई।
अब अघि सक्यो। प्लिज क्या मेरो वीरेन्द्र।
बहिनी। बहिनी आऊ, आदित्य आऊ।
रसनी।
आइहाल्नु पर्ने।
Thank you, thank you फुलसा। अब एकछिन स्टप गरेर आऊ। आकृति कहाँ गयो?
बाहिर भएको भाइहरू।
Thank you. मेरो रसनी मात्रै यति माया गर्छ क्या मलाई। मलाई त सानो देखाउ ल पहिला तिमीलाई।
बोलाउ भाइहरूलाई बाहिर आउन, आउन आदित्य आइहाल्छ।
बोलाउन यहाँ।
Thank you so much मेरी दिदी। तिमी एकदम टेन्सन नलिनु पर्ने छ, दायाँ बायाँ मेरो बुहारीहरूको दाम छ, त्यही कुरालाई लिएर खुसी हुनु। Thank you so much.
यो बेस्टीको तर्फबाट।
म त कति
फेरि पनि आयो, ह्याप्पी बर्थडे। अर्को पनि आयो, ह्याप्पी बर्थडे।
म त कति कुरा पाएको छु।
कतै हरायो कि राम्रो हेर्नु।
यो चक्लेट खानु ल, गोजीमा लाऊ। आमा, उसले हुन्छ भनेर उयो गर्नु।
यता अर्कोमा आउँदैछ।
आमा, यता भिडियो बनाइदेऊ न। Thank you so much.
Happy birthday, happy birthday, happy birthday.
नानीहरू
1 बजीदेखि नै बनिनु है, यति ढिलो नगर्नु है। फेरि पनि आयो gift. Happy birthday.
Thank you so much.
नानीले खान्छ।
आशीर्वाद चाहिँ मनभित्रै
यही फुच्चेले
मङ्सिरमा बिहा
सबै सोल्टीहरू फुच्चेले गिफ्ट दिएको, हेर भिडियो बनाऊ। दिपेशले गिफ्ट दिएको नितालाई।
दिपेशलाई मलाई
धेरै पढ्नु ज्ञान हुनु दिएको होइन।
अनुहार त चिनिनु छोड्यो होला होइन?
अब
होइन, निता भनेर नमुना चाहिँ छ।
मैले नितालाई नि यति राम्रो देखेकै थिइनँ, आजै हो देखेको।
यतिको भनेपछि अब म मोटाउने भएँ क्या। प्लिज।
ओ बेस्टी,
फेरि पनि आयो गिफ्ट। Happy birthday Nita.
अब दिदी त्यसरी आफ्नै बर्थडेमा त नखानु न।
के भएको?
होइन, उसले खाँदै छैन, म
यो जुठो हो।
मेरो सिस्टर मात्रै मिल्ने साथी नि।
सोखो बाजेलाई राख्दे त। ए
त्यो खान्छ त्यस्तो चिल्लो बाजे नि, त्यस्तो चिल्लो शिशिरले अब त्यो त अनि यो
को बाजे? चिल्लो छ। होइन, त्यो मायाको पोको ला।
ल
होइन, यो त म हेर्दै थिएँ क्या।
अनि के के अरे सक्यो भने हामी काम लागौँ ल।
यो भनेको गुलाबको फुल शिशिरलाई दियो।
अब उयो के अरे के I love you भन्नु।
होइन, लगिदेऊ न शिशिर भाइलाई।
अबै I love you भन्नु अरे।
राखिदिएन Puja. I love you भन्नु।
लु हामी चाहिँ जाउँ ल।
केक कटिङ पछि चाहिँ हामी खानामा लाग्यौँ। खानामा लागेपछि चाहिँ फेरि कसैको दिमागमा पनि भिडियो बनाउने दिमागमा पनि आएन र हामीले टाइम पनि पाएनौँ क्या। मेरो सिम्पल बर्थडे यति धेरै स्पेसल हुन्छ होला भनेर मैले इमेजिन पनि गरेको थिइनँ। Thank you so much everyone, मेरो बर्थडे यति धेरै स्पेसल बनाइदिनु भएकोमा। सायद पहिलो जन्ममा धेरै नै राम्रो काम गरेको थिएँ होला, त्यही भएर तपाईँहरू जस्तो यति धेरै माया गर्ने, केयर गर्ने दिदी, साथी, बहिनीहरू पाएको छु। अबको 7 जन्मसम्म पनि तपाईँहरूकै साथमा जन्मिन पाऊँ, तपाईँहरूसँगै बस्न पाऊँ। अनि तपाईँहरूले देख्नुभयो होला मेरो भिडियोमा कति धेरै गिफ्टहरू आयो भनेर। गिफ्टहरू के के, कसले के के दिनुभयो र के के गिफ्ट आयो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु है त। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching everyone.